ह्याप्पी दसैँ।
बाबाले मलाई आशीर्वाद।
साथी
कस्तो मन पर्छ साथीहरू हेर्नु न, बाइकमा
भएको भन्ने।
बजेर जस्तो नाति पनाति देख्न पाऊँ, पैसा पर्दैन के सार।
Hello and welcome back to my channel, it's me Dolma Budhathoki Magar. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ के हो हजुरहरूले थाहा पाइसक्नु भएको छ। आज चाहिँ हाम्रो महान पर्व बडा दसैँ हो। अनि बडा दसैँको सबैजना नेपाली महानुभावहरूमा धेरै धेरै शुभकामना भन्दै अब चाहिँ म चाहिँ धेरै लामो समयपछि आएको छु भिडियो लिएर, हजुरहरूले हेरेर साथ दिनुहोला। साथीहरू म चाहिँ रेडी भइसकेँ। अब चाहिँ मैले नानीहरूलाई टिका लगाइदिन्छु।
टिका लाउने थिए अहिले भन्ने पनि हुन्थ्यो बरै।
हाम्रो जमरा कसलाई सम्झेर गर्नुपर्छ त्यो काम?
नौदुर्गा भगवानलाई
ए हो र,
ल,
ल बाबा सम्झिनु है,
नौदुर्गा भगवानले हामीलाई सधैँ रक्षा गरून्, सफलताको कामना, शत्रुलाई सधैँ बायाँ खुट्टामा राखुन्, इष्टलाई दाहिने खुट्टामा, होइन?
बाबाले पनि भन्नु न।
ल एक त्यो चाहिँ इष्ट छ न, धड्केछ एक एक इटा मरेन नि एक, ल रोटे एक
राछ राछ ल त्यही हो। ए बाबा झर् त्यो।
ल ल ल बाबु
हाम्रो टिका सुरु भयो। कति बजे? 11:56 भयो होइन र?
नौदुर्गा भगवानले रक्षा गरून् भन्नु,
चिताको पुगोस्।
नजिताको नपुगोस्। ह्याप्पी दसैँ।
बाबाले मलाई आशीर्वाद दिइसक्नु भएको क्या।
पछाडि फेरि कसले लगाएको त त्यो उसमा छायामा लगाएको थियो कि च्याट्टै
ए फोटो खिच्नु बाबा।
परेन, यही भिडियोबाट फोटो निकाल्नु मिल्छ। त यता हेर डोल्मा,
ल बाबा जमरा लगाइदिनु त।
फुल दिनु, एउटा पैसा दिनु न।
पर्दैन पर्दैन बाबा, पर्दैन, पैसा
यहाँ निकै पैसा एक पैसा
पर्दैन बाबा,
जाउन यहाँ सानो डोनी डोनी
पर्दैन कि बाबा। यो 5
सबभन्दा बाह्र चाहिँ
जाउन यहाँ सानो। ल
बाबा ल होइन, उस गर्छु, पर्दैन ल।
ल ल न यस्तो अब आउन नानीहरू।
हामी चाहिँ टिका लगाएर सकिसक्यो साथीहरू। बाबाले मात्रै लगाइदिनु भयो, मम्मीले चाहिँ लाउनुहुन्न नि त, त्यही भएर जम्मैले देखेनन् गरेँ कि
ए
देखाउँछु कि आउनु ल आउनु कि यत्तिकै हेर्ने मात्रै कि ल, मेरो यत्तिकै हेर्ने मात्र नि।
होइन कि राम्रो भए कसो आउँछ।
मेरो सासु ससुराको फोटो खिचिदिँदैछु, आउन ल। साथीहरू हामी चाहिँ माउला हिँडेको, माउलो भन्दा पनि बुढाको माउला, अनि मेरो माउला चाहिँ योभन्दा अघिल्लो वर्षमा गइसकेको। अनि आज चाहिँ हामी बुढाको माउला चाहिँ किन जाँदैछौँ भने अहिले चाहिँ हाम्रो के भन्छ अरे यतातिर चाहिँ माउलो गएर फर्काउनु पर्ने चलन रहेछ। त्यही भएर आज चाहिँ हाम्रो डोग बेड जस्तै जस्तै मानौँ न, त्यस्तै हो साथीहरू।
बाटो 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 ला के गर्ने होला यहाँ। म एउटाको बाइक आउने दिउँ न पहिला। ओ मेरो कपडा भिज्न त भिज्दिनँ नि,
कसले कसले पनि जित्दैन क्या, समाज जानु पऱ्यो नि त।
हिले दसैँ। उहाँ चाहिँ हेर्नु डराएर
खाइको
यो फेरि के ठाउँ भन्छ?
त्यो धोबादी क्षेत्र।
अहिले चाहिँ हामी दिदीको घरमा छौँ।
ल निमा ल मन चित्ती त आज डसेर फेरि त सेवा मनदेखि आ नि दे दुर्गा भगवान्को रक्षा जसको कानुन निमा के त आना खासमा या काङ्गी न त के पछि दे अक्सिजन त काय वापस ल
अनि यहाँ चाहिँ निमालाई टिका लगाइदिँदै हुनुहुन्छ।
होटल लेवासन बाबु
ल ठिक छ। खाइको खाम का कोही
कुचेर पाले चाहिँ लिए छान मान टेन्टे राख अब टेन्ट होडे टप
हजुर निमा धेरै याक मा खाना दे लाउरे म छन भोलि विदेश आएको है।
सिलालियाले
उहाँ चाहिँ हरिको आफ्नै बेना न।
स्टिकर ट्याप म कानुन चाहिँ तपाईँ
जोमा सोक्ची मान मा फरक डिका छन् मेरो दिँगा कर फेरमा चाहिँ पछि आसे
जानु ल, अझै पर
ल
ल
ल मम्मीले बाबाले दिदीले भनेको मान्ने, धेरै पढ्ने है, हुन्छ कि नै?
मामालाई हेर्नु न भान्जे।
ल अर्को दसैँमा पनि यस्तै टिका लगाइदिन पाऊँ मेरो भान्जीलाई। धेरै पढ्ने, मामाले भनेको मान्ने, धेरै नरुने है, हुन्छ।
हुन्छ भनेको खोइ।
ल नमस्ते, ल नमस्ते, ल भयो ल।
नमस्ते भान्जे,
खै त दिदीलाई
धेरै पढ्नु है। हुन्छ, पढ्ने कि नपढ्ने? पढ्ने।
कसो सुन्गे लास्ट।
ल टेनिका भान्जे, ल
ल धेरै पढ्ने है भान्जी।
यो मात्र दिने कि पैसा पनि दिने? पैसा पनि दिने।
कहाँ पैसा राख्ने ठाउँ त्यही हो।
लाउनु
नमस्ते, खै नमस्ते गर्नु ल।
खै। नमस्कार गर। नमस्ते। रोड आयो भने एक्सिडेन्ट हुन्छ, तर हाम्रो यता यो भान्जी हो के त, हेर्नु नि भान्जी जेनिका यहाँ हो कि नै?
दुर्घटना
कहाँ हिँडेको र हामी? हामी चाहिँ भान्जीको टाउलो, टाउलो कि टाउल, टाउलो भन्ने हिँडेको।
ताउलो ताउलो ताउलो
हाम्रो चाहिँ माउलो, तर के गर्नु मगर भाषा केही पनि आउँदैन। अनि मगर भाषामा चाहिँ माउलोलाई टाउलो भन्छन्।
माहाट मगर भाषामा बुढो माउलोलाई ताउलो भन्छन् भन।
ए बुढो माउलोलाई हो, बुढो माउलोलाई टाउलो भन्दा छन्। अनि चाहिँ हामी दिदीकोमा आइयो। दिदीकोमा आइसकेपछि भान्जीलाई पनि थपेर गइयो यहाँदेखि।
दिदी भेना भान्जी र निमालाई टिका लगाइयो, लगाइएपछि हिँडियो भन।
र अब चाहिँ म सबै कुरा हजुरहरूलाई माउलो गएर देखाउँछु सक्यो भने। माउलोतिर गए जस्तै बाटो भुवन पोखरीतिर क्या, यस्तै यस्तै जङ्गल छ नि। अन बिर्सिनु भयो होला तपाईँहरूले धानको भाला जुले खेतीमा देखिन्न, हल्का हल्का जुम्ता गरेको हो
जुम गरेर पो ल ल।
भा। तर खेत त खत्रै आएछ पारी पारी त।
अँगा खोला भनेको यही हो क्या, यहाँबाट जाने खोला अँगा खोलाको शिर हो कि यो।
त्यहाँदेखि यता हेर्नु न, यता हेर्नु न, हामी कहाँ आएको अरे? आज दसैँमा पैसा कति कमाउनु भयो हेरौँ न हामीले, हेरौँ न, हेरौँ न, पैसा हेरौँ न।
यति छिटो हुनुहुन्छ भान्जी, हेर्नु नि यहाँ। ऊ पैसा उहाँ पर्समा राखेर लुकाएर। ए बाइक जाने छ, त्यही छ मलाई। ल जाऊँ हाम्रो भान्जी, मैले बाँडिदिएको कपाल अघि आएर है, जाऊँ।
खोइ त
के ल्या भान्जीलाई छोप्नु पर्यो। ऊ
हे माङ ससुराली छेलेसा माखाने सिँगी लाखरा छ कि
हामी चाहिँ कान्छा मामाको घरदेखि फर्क्यौँ। अब चाहिँ हामी अरू मामाको घरमा जान्छौँ। आज चाहिँ मौसम यस्तो भए यस्तो पानी आउन खोजिरहिरह, छिटो छिटो गरेर जानुपर्ने हुन्छ। राम्रो आएन हेर्नु भएको
टक्क लाएर छिटो छिटो जानुपर्छ, टक्क
के गर्नुपर्छ अरे?
लाएर जानुपर्छ, टिका लगाउनुपर्छ टक्क लाएर। अनि
म आज टक्क लाएर एकचोटि भने होइन के को कहाँ भने कसम
भने भर्खरै भर्खरै टक्क लाएर भनेन भन्दाखेरि टक्क लाएर भनेन,
नै। साथीहरू मैले योभन्दा पहिलो भ्लगमा टक्क लाएर भनेको छु, अनि यिनीहरूले मलाई रात दिन जिस्काएर हैरान पारे। अनि चाहिँ मैले अब यो टक्क लाएर भन्ने शब्द छोडिसकेँ।
टक्क लाएर
यो भ्लगमा खासै देख्न पाउनुहुन्न, टक्क लाएर भनेको कुरा सुन्न पाउनुहुन्न। साथीहरू त्यो चाहिँ रेमीका डाँडा भने हाम्रो यो माउलो उनीहरू हाम्रो सासु मम्मीहरू हुर्केको ठाउँ कि। आइसक्यो हामी चाहिँ।
खरेनी खरेन लगाउने त्यो माउला
खतरा खुसी हुनुहुन्थ्यो होला यहाँनिर आउँदा त, माउलो यहीँ पारी हुँदा त।
पिन्डी आउने त्यो त बाजेले कति बिस्कुटहरू पैसाहरू सिरानी मुनि राख्थ्यो, नयाँ नयाँ एक एक रुपियाँको मैले चोर्थेँ।
ससुराले यहीँ बनाउनु पर्ने कि होइन र?
है के अरे
किन तपाईँको के अरे मम्मी यहीँ, हजुरआमा यहीँ, जम्मै यहीँको, नातिले मात्रै यहीँबाट बिहा नगरेको होइन र? हामी चाहिँ कुमाको माको न मगर भाषा मलाई चाहिँ आउँछ।
मैले
यहाँ चाहिँ फुल मगर भाषा बोल्नुहुन्छ। अनि भान्जी म चाहिँ यता हौँ, भान्जीले पनि मगर भाषा बुझ्नुहुन्छ न? बुझ्नुहुन्छ कि नै भन्नु त?
नाम भनेन है भने
बोल्नुहुन्छ कि नै मगर भाषा? बोल्छु भन्नु, बोल्छु। उहाँ चाहिँ मेरो भान्जी चाहिँ सबै मगर भाषा बोल्नुहुन्छ, खस भाषा बोल्नुहुन्न न।
म बोल्छु भर्खर
भान्जी बोल्नुहुन्छ कि मगर भाषा फेरि?
भान्जीलाई
यहाँको जम्मै मगर भाषा बोल्नुहुन्छ न, खस भाषा त म मात्रै हो साथीहरू। गाह्रो छ नि होइन?
भान्जी पनि
भान्जी धेरै जस्तो मगर भाषा बुझ्नुहुन्छ जम्मै। अबि जमरा कस्तो राम्रो भान्जीको न, मैले बाँडिदिएको कपाल यस्तो गरेर गफी पर्नु त म देखाइदिन्छु।
यो पहिरो किनिन्छ नि
मैले बाँडिदिएको यस्तो राम्रो न। पैसा कति छ अरे? यता हेर्नु न, पैसा कति छ अरे? कहाँ छ पैसा देखाइदिनु त। पैसा कहाँ गयो? पैसा लुकाउनु भयो हाम्रो भान्जीले चाहिँ। देखाउनु न, देखाउनु न। हामी चाहिँ यहाँ कहाँ, हामी कहाँ काम गरेर ताउलो होइन भन्नु त ल एकचोटि ल, यहाँ सुनेनन् गरेको ल, छिटो किन आएर भन्नु, हामी कहाँ छौँ भन्नु न, बोल्न पर्छ के नत्र लात भन्छन्। छिटो हामी कहाँ छौँ घर छिटो बोल्न पर्छ। के ल बोल्नु न ल छिटो ल, कहाँ काम गरेर हामी सूची। साथीहरू हामी चाहिँ यहाँ टाउलो भन्ने ठाउँमा छौँ। टाउलो भन्ने ठाउँ होइन यो, टाउलो भनेको चाहिँ के भन्छ अरे, सासूको माउलो होइन, सासूको माइत, सासूको माइतलाई चाहिँ टाउलो भनिन्छ। ए म त माउलो छ भन्ने, उहाँहरूले म टाउलो भनेर। अनि चाहिँ यहाँ पिङ है छ, अनि हामी यसो पिङ खेल्छौँ। अनि चाहिँ हामी अहिले चाहिँ यो के ठाउँ भन्छ, पिपल डाँडा होइन, यो ठाउँ अहिले हामी पिपल डाँडा भन्ने ठाउँमा छौँ साथीहरू। ल अब खेल्छौँ है कुवादी, पिपल डाँडा कुवादी हो। ए ओके ल ल खेल्नु नि त ल।
ठोकेलाई माइजू, ठोकेलाई। पैसा बच्चा।
यहाँको संस्कार कस्तो मन पर्यो साथीहरू हेर्नु न, कस्तो ब्यागमा ढाकेर दिनुभयो। हामी चाहिँ यहाँ माउलामै छौँ, रात परिसक्यो अझ। यहाँ साथीहरू हामी चाहिँ अझै दुई घर जानु बाँकी छ। या भान्जी त्यो चप्पल नकुस्नु,
धेरै नखानु भनेको त्यही भएर हो कि धेरै नखानु भनेको
रात परिसक्यो, बाटो चाहिँ अप्ठ्यारो छ। ल भान्जी
बर्मली अनि
दिनु राम्रोसँग आउनु है।
नानीले पनि नखाएको लोट्नुहुन्न होला, हामी त खाएको।
बाटो फुल अप्ठ्यारो छ। ऊ अरू त्यस्तै जिया भान्जीको चप्पल लिर्किन्छ क्या है। अनि
ढुङ्गा पनि उस्तै, चप्पल पनि उस्तै।
त्यही त,
अब मुनाको बुढी छ भने यहाँ माले धेन सारमा त यहाँ
सिलाङ
माले सिकेछ मासी त नि।
छैन।
आशीर्वाद धेरै दिनुहोस् भन्नु न।
ल नाकले से ज्ञानी अब नाको लख बुढा म जीवाके आदिन न धेन।
100 वर्ष कोट्नु भएको अरे के
ल बजे जस्तै बुढो भएर बाँच्न पाओस् भनेको के।
हो र?
ल बजे जस्तो नाति पनाति देख्न पाऊँ, पैसा पर्दैन के, सारमा त यहाँ सारमा त खानु सारमा त।
पर्न ढोग्नु न।
ल खै मिलान्छ र। ल ल ल नमस्ते है।
माथि मेरो घर
हजुर 100 करस सेन्चुरी करस बज्यो बज्यो कुनै वर्ष नाटक स्टार नाको हो बुढी भाइ
नाटक आउँदा 84 85
कासै वर्ष टाक्साले हेल्दै नाको छ मारेर कानुन बुढी भयो र भजी र
भोजि क्या माइलाङ राछ जम्मा 13 वर्ष ओलिखिन लौदिस नाङ राछ तामा या तालामान बाजी दै बुढा चाहिँ सौटा टाक बुढा कि बुढा राठा घटका सियामा
ए नाक्नु माइट फेरि गुलाम
ठुङ्का
थुम काटेछ पुरा।
अलङ सुरुङ डाँडा र वारपार
ए
पर्दैन, यो भए पुग्छ मलाई, यो भए हुन्छ है, पर्दैन
उता बत्ती किन्न पर्यो हो नि
पर्दैन। ल ढोकिदिन्छु मैले,
टाढो बाटो।
यस्तो नगर्ने। ल नमस्ते। ल
ए फेरि मुचो गरिरहेको नि कानको
नानी के अब नानी चाहिँ बोल्दा भने दङ्गे काटिना अब
अकै अब नाको जन्टिनु कि मद्रासले मैले।
काम त अब बुढास छ।
साथीहरू, हामी माउलोदेखि हिँडेको, यहाँदेखि हिँड्दा 4 घर जाँदा जाँदा रात परिसक्यो। अहिले चाहिँ 8 बजिसक्यो, 8 पुरै अँध्यारो भइसकेको छ। अनि अब यहाँ भान्जी पनि निदाउनुहुन्छ होला, बाटो अप्ठ्यारो छ। अब चाहिँ हामी घरतिर लागेको।